चीनको मानव अन्तरिक्ष एजेन्सीका CMSA अनुसार ट्याङगोङ अन्तरिक्ष स्टेशनको परिक्रमा गर्ने चीनको शेन्झाउ–१९ चालक दलले सन् 2025 को सुरुदेखि नै विभिन्न प्रकारको परीक्षणहरू गरेको छ। अन्तरिक्ष यात्रीहरूले रोबोटलाई सिमुलेटेड पाइपलाइनभित्र राखेर यसलाई अन गरेर रोबोटलाई सक्रिय गर्न टास्क बटन थिचेका छन्। निरीक्षण पूरा गरेपछि रोबोट पाइपलाइन प्रवेशद्वारमा फर्किएको छ, जहाँ अन्तरिक्ष यात्रीहरूले यसलाई पुनः प्राप्त गरेका छन्। उक्त प्रयोगले विभिन्न जटिल पाइपलाइन र रोबोटको डिजाइन सहित प्रमुख प्रविधिहरू प्रमाणित गरेको CMSले जनाएको छ। यसैबीच अन्तरिक्ष चिकित्सा प्रयोग सञ्चालन गर्न चालक दलले इलेक्ट्रोएन्सेफलोग्राफी उपकरण र सफ्टवेयर प्रयोग गरी धेरै परीक्षणहरू गर्न प्रयोग गरेको छ। CMSA का अनुसार सङ्कलन गरिएको डाटाले भू आधारित अन्वेषकलाई दृश्य गति प्रशोधनमा गुरुत्व आकर्षणको प्रभाव र अन्तरिक्ष उडानहरूमा अवरोध नियन्त्रण गर्न मद्दत गर्नेछ। टोलीले प्लान्टार प्रेसर र संयुक्त किनेमेटिक्समा डेटा सङ्कलन गर्न विभिन्न उपकरणहरू प्रयोग गरेको छ। अन्तरिक्ष यात्रीहरूले तिनीहरूका गतिविधि ट्र्याक गर्ने उपकरणहरू लगाउँछन्। चालक दलले जमिनमा आधारित अन्वेषकहरूसँगको सहकार्यमा ड्रिल सञ्चालन गरेको छ। ड्रिलले अन्तरिक्ष यात्रीहरूको आपतकालीन अवस्थासँग लड्न तथा अन्तरिक्ष र ग्राउन्ड टोली बीचको समन्वयमा सुधार गरेको छ। चीनले गत वर्ष अक्टोबर 30मा 3 जना अन्तरिक्ष यात्री काई जुजे, सोङ लिङदोङ र वाङ हाउजेलाई 6 महिनाको अन्तरिक्ष केन्द्रको परिक्रमा गर्नका लागि शेन्झाउ–१९ चालक दलको अन्तरिक्ष यान प्रक्षेपण गरेको थियो।